बिहान 7 बजेतिर हामी समाचार कक्षमा काम गरिरहेका थियौँ। त्यति बेला अचानक समाचार कक्षमा ठुलो आवाज आएको हामीले सुन्यौँ। त्यस पछाडि सम्पूर्ण हाम्रा विद्युतीय सामग्रीहरू बन्द भए। बन्द भइसकेपछि हामी तल झऱ्यौँ। तल झरेर हेर्दाखेरिमा समाचार कक्षको एसी लगायतका सामग्रीहरू बलिरहेको दृश्य हामीले देख्यौँ। हामीले तत्कालै दमकललाई यहाँ आगलागी भइरहेको छ भन्ने जानकारी गरायौँ, तर दमकल हामीले जानकारी गराएको 2 घन्टासम्म पनि आएन र हाम्रो समाचार कक्ष, हाम्रो प्रशासकीय कक्ष लगायतका सम्पूर्ण समाचारसँग सम्बन्धित सबै कक्ष चाहिँ धुवाँले भरियो र आगलागी चाहिँ हामी कर्मचारीहरूको हामी सबैले चाहिँ मिलेर त्यसलाई तत्काल नियन्त्रणमा ल्यायौँ। करिब 10 मिनटसम्म आगलागी हुँदाखेरिमा चाहिँ हाम्रो समाचार कक्षमा समाचार सङ्कलनका लागि आवश्यक सामग्री, एडिटिङका सामग्रीहरू सबै जलेर ध्वस्त भए।